गोर्खाको बारपाकमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको आज एक वर्ष पूरा। ज्यान गुमाउनेहरूको सम्झना गरिँदै पीडितको पीडा अझै पनि उस्तै। 10 वर्ष पुग्दा समेत लोकतन्त्र आएको अनुभूति गर्न नपाएको नागरिकको गुनासो, संविधान जारी हुनु नै ठूलो उपलब्धि भएको नेताहरूको प्रतिक्रिया। अहिलेको सरकारले गतिरोध अन्त्य गर्न नसक्ने माओवादी अध्यक्षको दावी, एकजुट भई संविधान कार्यान्वयनमा लाग्न दलहरूलाई पूर्व सभामुख नेम्बाङको आग्रह। काभ्रेमा सार्वजनिक जग्गा अतिक्रमणको क्रम बढ्दो, सरकारवाला निकाय मौन। र मनाङ मर्स्याङदी क्लबलाई पोखरा कप फुटबलको उपाधि, फाइनलमा आर्मी 5-0 गोल अन्तरले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएको आज एक वर्ष पुगेको छ। एक वर्ष अघि आजकै दिन अर्थात् वैशाख 12 गते शनिबार दिउँसो 11 बजेर 57 मिनट जाँदा गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्प र त्यसपछिका परकम्पबाट 8,792 जनाको ज्यान गएको थियो भने 22,311 जना सर्वसाधारण घाइते भएका थिए। भूकम्पले करिब 8 लाख घर भत्काएको सरकारी तथ्याङ्क छ। 12 गतेको भूकम्पपछि 13 र 29 गते गएका ठूला परकम्पले पनि धनजनको क्षति गरेको थियो। भूकम्पले सिन्धुपाल्चोक, गोर्खा, काठमाडौँ, काभ्रे, नुवाकोट, भक्तपुर लगायतका जिल्लामा धनजनको बढी क्षति पुर्याएको थियो। भूकम्प गएसँगै उद्धार र राहतका लागि सरकारले 14वटा जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। राष्ट्रिय योजना आयोगले भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि करिब 664 अर्ब रकम लाग्ने प्रारम्भिक प्रतिवेदन तयार पारेको थियो। त्यस्तै सरकारले भत्किएका संरचनालाई 5 वर्षभित्र पहिलेकै अवस्थामा फर्काउन सकिने बताएको थियो। सरकारले गरेको दाता सम्मेलन मार्फत पुनर्निर्माणका लागि 4 खर्ब 40 अर्ब रुपैयाँ विदेशी सहायताको प्रतिबद्धता पाए पनि पुनर्निर्माण कार्य अझै अघि बढ्न सकेको छैन। सरकारले ढिलो गरी गठन गरेको पुनर्निर्माण प्राधिकरणले विभिन्न बहाना गर्दै अझै काम सुरु गर्न सकेको छैन। भूकम्पका कारण घरबारविहीन भई अस्थायी बास बनाएर बसेका पीडितहरू यस वर्षको हिउँदमा पनि घर नबन्ने भएपछि चिन्तित बनेका छन्। विनाशकारी भूकम्पको आज एक वर्ष पूरा भएको छ, तर राजधानी नजिकैको भक्तपुरका भूकम्प पीडितले भूकम्प गएको वर्ष दिनसम्म पनि राहत पाउन सकेका छैनन्। सुशील बन्धु थापाको रिपोर्ट।
न गाँसको ठेगान छ न बाँसको, तर पनि सरकारले केही गर्ला कि भन्ने आश छ। भूकम्पका कारण घरबास गुमाएर तिरपाल र टहराको बास बसिरहेका पीडितहरूको आशालाई सरकारले एक वर्षसम्म पनि केही सम्बोधन गर्न नसकेको भूकम्प पीडितहरूको गुनासो छ। सरकारले उपलब्ध गराउने ऋणको आशमा भवन निर्माणको पर्खाइमा छन् भूकम्प पीडितहरू।
के पैसा दिने भने हामीले दिए होइन, सहयोग अब के त्यही त हो नि कुरा सबै। अब पालमा यसो बस्नु परेको छ, अब घर बनाउनलाई पैसा दिन्छु भनेको त्यो पनि पाएन, 50,000 दिन्छु भने त्यो पनि पाएन, 2 लाख दिनु भने त्यो पनि पाएन। अब अस्ति 50,000 दिन्छु भनेर यहाँ कुरा भएको खै त्यो पनि त्यति हरायो।
घर भत्किसक्यो। अहिलेसम्म चाहिँ हामी शिविरमा बसिरहेछौँ। हामीले चाहिँ केही सहयोग, घर बनाउनलाई चाहिँ केही सहयोग दियो भने चाहिँ सबभन्दा राम्रो त्यही हो। अहिले चाहिँ नक्सा पनि दिएको छैन। भएको मान्छेले चाहिँ, पैसा भएको मान्छेले चाहिँ घर बनाइरहेछ। हामी चाहिँ अब भएको पनि सबै डुबिसक्यो।
चिसोमा चिसो र गर्मीमा गर्मी खेप्दै बसेका पीडितहरूलाई आफ्नो बासको जोहो गर्ने चिन्ताले सताएको छ। अझ यस वर्षको वर्षायाममा पनि घर नबन्ने निश्चित बनेपछि उनीहरू थप चिन्तित बनेका हुन्।
सबैले जनताहरूलाई दिएको अनुसार त जनतालाई सबैलाई मिलाउनु पर्ने हो। कसैलाई अब भएकोलाई पनि त्यही, नभएकोलाई पनि त्यही, कसैलाई मिलाउन चाहिँ सकेको छैन। अब सक्दो मिलाउनु पर्यो, घर नहुनेलाई यसो सहयोग गरिदिनु पर्यो। यसो तरामा कतिसम्म बस्ने, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कतिसम्म बस्ने हामी।
भक्तपुरमा हालसम्म 24 स्थानमा अस्थायी शिविर बनाएर भूकम्प पीडितहरू बसिरहेका छन्। अस्थायी शिविर मुनि 597 परिवारका 3095 जना बसेका छन्। अधिकांश जस्ताको टहरा र तिरपाल मुनि दिनरात काट्न बाध्य छन्।
सरकारले पुनर्निर्माणको कामलाई तीव्रता दिन नसक्दा स्थानीयहरू पीडित बनेका छन्।
जनताले नै सोचेर, जनताहरूको दुःख बुझेर के गर्नु पर्ला, त्यो जनताले नै सोचेर सरकारले नै हेर्नु पर्ला।
अब अस्ति अस्ति कुरा गरेको छ होइन, त्यो घर बटेको जाने पैसा दिने भनेको छ, अहिलेसम्म कहाँ हो कहाँ? घर कसरी बनाउँ होइन, घर जान आफैको कसरी बनाउँ? अब पैसा नभएर बनाउनु सक्दैन। हामी बुढाबुढीले चाहिँ कसरी बनाउँ?
सरकारको पहुँच भएको उपत्यकाभित्रका भूकम्प पीडितहरूको हालत त यस्तो छ भने उपत्यका बाहिरका भूकम्प पीडितको हालत कस्तो होला? जनताको आशा अहिले पनि निराशामा परिणत भएको छ। एक वर्षसम्म भक्तपुरका यी भग्नावशेषहरू हटाउन नसक्दा कहिले आफ्नो भवन निर्माण गर्ने भन्दै तिरपाल र टहराको बास बसिरहेका छन् भक्तपुरका भूकम्प पीडितहरू। सगरमाथा टेलिभिजनका लागि सुशील बन्धु थापा, भक्तपुर।
दर्शकवृन्द, आज महाविपदको एक वर्ष पुगेको छ। गएको वैशाख 12 गते गएको भूकम्पको पीडा बिर्सिँदै नेपाल बिस्तारै तङ्ग्रिन कोसिस गर्दैछ। तर पनि महाभूकम्पले खण्डहर बनाएका उजाड ठाउँ अनि बस्तीहरूले अझै पनि त्यही कालो दिनको आलो सम्झना हामीलाई गराउँछन्। भूकम्प गएको वर्ष दिन बित्न लाग्दाखेरि भूकम्प पीडितको अवस्था कस्तो छ? सरकार फेरिएको छ तर पनि भूकम्पले खण्डहर बनाएको बस्ती फेरिएको छ वा फेरिएको छैन र सरकारको उपस्थितिलाई र अभिभावकत्वलाई जनताले कसरी महसुस गरेर हेरेका छन्, हामी जिल्ला जिल्लाका संवाददातासँग कुराकानी गरेर बुझ्ने प्रयास गर्दैछौँ। सुरुमा हामी कुरा गर्दैछौँ हाम्रा काभ्रे सिन्धुपाल्चोक सहकर्मी रामसुन्दर आचार्यसँग। रामसुन्दरजी, विनाशकारी भूकम्प गएको एक वर्ष पुगेको छ र तपाईँ जुन काभ्रे र सिन्धुपाल्चोकको हामीलाई रिपोर्टिङ गर्नुहुन्छ, यस क्रममा तपाईँले के पाउनु भएको छ? काभ्रे र सिन्धुपाल्चोकको अवस्था हामीलाई विस्तारमा बताउनुहोस्।
भूकम्प गएको एक वर्ष बितिसकेको छ, तर भूकम्प गएको एक वर्षसम्म पनि सामान्य राहत समेत पाउन सकेका छैनन् अधिकांश जनताहरूले भने। विशेष गरी काभ्रे र सिन्धुपाल्चोकको समस्या चाहिँ भूकम्प गएको लामो समयसम्म गैर सरकारी संस्था र सरकारी निकायले सदरमुकाम मुख्य कार्यक्रम र सुगम स्थानमा मात्र प्राथमिकता दिँदा दुर्गमका जनताहरू ठुलो समस्यामा परेको देखिन्छ, जसले गर्दा गैर सरकारी संस्था आफ्ना उद्देश्य प्राप्तिका लागि मात्रै, संस्थाको नाम भजाउनका लागि मात्रै काम गरिरहँदा सरकारी निकाय पनि सदरमुकामबाट विकट गाउँमा जान सकेको छैन। यसले जनताहरूलाई आत्मनिर्भर भए पनि परनिर्भर बनाउनतर्फ उन्मुख भएको देखिन्छ। गरिमाजी,
जस्तो कि पुनर्निर्माणको पनि कुरा आइरहेको छ, पुनर्निर्माणले गति लिन सकेको छैन र पहिले त पुनर्निर्माण प्राधिकरण गठन हुन नै निकै समय लाग्यो र यो क्रममा अस्थायी टहरामै बास बिताइरहेका भूकम्प पीडितको आवाज तपाईँले कस्तो पाउनु भएको छ?
अस्थायी टहरामा आफ्नो चाहिँ एक वर्षदेखि जीवन बिताइरहेका भूकम्प पीडितहरू यति बेला चाहिँ गर्मी छल्नलाई ठुलो समस्यामा परिरहेको बताइरहेका छन्। उनीहरू जस्ताको टहरोमा जाडो महिनामा त्यही जस्ताको टहरोको शीतले सुत्न नसक्ने, गर्मीमा त्यही जस्ताको टहरोको तातोले सुत्न नसक्ने भन्दै उनीहरू चाहिँ ठुलो समस्यामा परेको बताइरहेका छन्। म केही दिन अगाडि सिन्धुपाल्चोकको लिस्ती गाउँमा पुगेको थिएँ। त्यहाँका भूकम्प पीडितहरू चाहिँ यति बेलासम्म आउँछु गरिदिन्छु भन्ने धेरै भेटिए, तर आजसम्म पनि एउटा टहरो बनाइदिन आउने कोही भेटिएन भन्दै गुनासो समेत गरिरहेको पाइयो। त्यस्तै काभ्रेको कोसीपारी सदरमुकामबाट नजिक रहेका अन्य गाउँहरूमा पनि यस्तै खालका समस्याहरू छन्। धेरै आश देखाइरहेको तर आशै आशमा ठुलो निराशा पैदा भइरहेको यो एक वर्षको बिचमा धेरै आशा तर निराशा पनि त्यो सँगसँगै रहेको देखियो। गरिमाजी,
जस्तो कि भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको जिल्ला भनेर सिन्धुपाल्चोकलाई लिइन्छ र तपाईँ त्यहाँको रिपोर्टिङ पनि गर्नुहुन्छ। अहिले सिन्धुपाल्चोकको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? त्यहाँका मानिसहरू के भन्छन्?
सिन्धुपाल्चोकको अवस्था यति बेला चाहिँ पुनर्निर्माण हुन नसक्दा एक वर्षदेखि सिन्धुपाल्चोकको जिल्ला नै यति बेला टहरामय भएको छ। जस्ताको टहरा र पालका टहरामय भएको छ, जसले गर्दा सिन्धुपाल्चोकवासीहरू ठुलो समस्यामा परेका देखिन्छन्। सदरमुकाम चौतारादेखि अन्य विकट गाउँसम्म यति खालका समस्याहरू देखिन्छन्। सिन्धुपाल्चोक आसपासका केही गाउँहरूमा जहाँ राजमार्ग नै र सडक सुविधाहरू पुगेका छन् ती गाउँहरूमा गैर सरकारी संस्था र सरकारी निकाय केही हदसम्म पुगेको भए पनि सिन्धुपाल्चोक जिल्लामा यति बेला चाहिँ भूकम्प पीडितहरूले वास्तविक राहत पाउन सकेका छैनन् भने कतिपय भूकम्प पीडितहरूको तथ्याङ्क समेत सङ्कलन हुन सकेको छैन। जस्तो पुनर्निर्माण प्राधिकरणले सिन्धुपाल्चोक जिल्लामा तथ्याङ्क सङ्कलन गरिसकेको भन्ने चाहिँ केही दिन अगाडि जानकारी गराए पनि सिन्धुपाल्चोकका कम्तीमा पनि 5000 भन्दा बढी जनसङ्ख्याको 5000 भन्दा बढी परिवारको चाहिँ तथ्याङ्क सङ्कलन हुन सकेको उनीहरूले गुनासो समेत गरेका छन्। सिन्धुपाल्चोक जिल्लामा 59वटा भन्दा बढी गैर सरकारी संस्थाले भूकम्प पछाडि 45 अर्बभन्दा बढी चाहिँ रकम को काम गरिसकेको बताए पनि बजेट अनुसारको काम नभएको आम जनताहरूको र स्थानीय अगुवाहरूको समेत गुनासो रहेको।
धन्यवाद छ यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा काभ्रे र सिन्धुपाल्चोकबाट रिपोर्टिङ गर्ने हाम्रा सहकर्मी रामसुन्दर आचार्य। आज भूकम्प गएको एक वर्ष पुगेको छ। यो कालो दिनलाई हामीले सम्झिरहेका छौँ। सरकारको पहुँच कस्तो रह्यो, सरकारले आफूले गर्नुपर्ने काम कर्तव्यहरू कसरी निर्वाह गरे र जनताको आवाज के कस्तो रह्यो हामीले बुझ्ने प्रयास गर्यौँ। समाचारमा अब बाँकी प्रसङ्गहरू। भूकम्प गएको एक वर्ष पुगेको छ। भूकम्पका कारण सिन्धुपाल्चोकमा झन्डै 4000 मानिसले ज्यान गुमाए। 90% बढी घरहरू ध्वस्त भए। एक वर्ष अघिको विनाशकारी भूकम्पका कारण बाँस र गाँस गुमाएका सिन्धुपाल्चोकका भूकम्प पीडितले एक वर्षसम्म पनि पुनर्निर्माण र पुनर्स्थापनाको अनुभूति गर्न पाएनन्। दिगो सहयोग सरकारी तथा गैर सरकारी निकाय कहीँ कतैबाट पनि आउन सकेन। भूकम्प पीडित यो वर्षभरि पीडा र कष्ट सहेर बस्न बाध्य भए। सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।
दुई नगरपालिका र 68 गाविस रहेको सिन्धुपाल्चोक जिल्लामा 86 अर्बभन्दा बढी रकम भूकम्पपछि सरकारी तथा गैर सरकारी निकायबाट खर्च भए पनि वास्तविक पीडितहरू भने समस्यामै छन्।
आफ्नो बुढो भेला खसिहाल्यो, कसले गर्छ?
भूकम्पपछिका दिनहरू आशै आश र आशले निम्ताएको निराशामा बिताउन बाध्य छन् सिन्धुपाल्चोकका भूकम्प पीडितहरू।
जाडोमा जाडो छ, गर्मीमा गर्मी छ, बस्नु सकेन हामीलाई। के गरेर बस्नु भन्नुहोस् त? भन्यो भने रुनु पनि लाग्छ, हो कि होइन? अब तपाईँहरू नै जानुहोस्, के गरेर आउनुभयो तपाईँहरू? हामीले धनै मरेको थियौँ, त्यही कुन भगवान्ले बचायो हामीलाई, त्यही भएर अलिकति बचिरहेको छ। त्यही पनि राम्रोसँग खानु पाउनु छैन, बस्नु राम्रो छैन, बस्ने ठाउँ राम्रो छैन, खाने ठाउँ राम्रो छैन, के गरेर बस्ने? बिजोकै छ बाबु।
यी भूकम्प पीडित महिलाले भने जस्तै सिन्धुपाल्चोकका भूकम्प पीडित अझै समस्यामा छन्। एक वर्ष अघिको विनाशकारी भूकम्पका कारण सिन्धुपाल्चोक जिल्लामा 87,000 परिवार बेवारिसी बने। 3,570ले भूकम्पकै कारण ज्यान गुमाउनु पर्यो। हजारौं घाइते भए। भूकम्पले सबैभन्दा बढी ध्वस्त बनेको सिन्धुपाल्चोकको पुनर्निर्माणका लागि 59वटा गैर सरकारी निकाय हाल सिन्धुपाल्चोकमा काम गरिरहेका छन्। सरकारले पनि सिन्धुपाल्चोक जिल्लालाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। तर भूकम्प पीडितहरूले भने सामान्य राहत पनि पाउन सकेका छैनन्।
लड्यो, सबै थोक हाम्रो भत्ताभुङ्ग भइरहेछ। वस्तुभाउ पनि हाम्रो ब्याउने गाई थियो, दुध पनि दिँदै थियो, त्यो गाई मऱ्यो। अब घर बनाइदिन्छु, कटेरो बनाइदिन्छु, टोयलेट बनाइदिन्छु भनेर यहाँ धेरै टोलीहरू आउनुभयो। उहाँहरूले उयो भन्नु मात्रै भयो, गर्नु भएन। हामीलाई त धेरै गाह्रो भइरहेछ। उही अर्काको आश गरेर बस्नु मात्रै हो, भरे भरे केही पनि नहोला जस्तो भयो।
कहिले गर्मी छाला त कहिले जाडोबाट बाँच्नै मुस्किल भएको सिन्धुपाल्चोकका भूकम्प पीडितहरू आगामी वर्षा कसरी झेल्ने भन्ने चिन्तामा छन्।
छाप्रा बसिरहेका छौँ, अर्थ गर्ने केही छैन।
आशा छैन, पैसा दिन्छु भन्छन् सरकार, त्यसै आइरहेछन् गइरहेछन्, टोली आउनलाई खाँचो छैन, बनाउन सके पनि छैन है बाबु।
भूकम्प पीडितलाई आफन्त गुमाएको चिन्ता त छँदैछ, एक वर्षसम्म पनि उनीहरूको फोटो बेचेर भित्रिएको करोडौं रकमको कुनै लेखाजोखा हुन सकेको छैन।
कुराहरू अपेक्षा गरेको चिजहरू उहाँहरूले चाहिँ जो बाहिर जति हल्ला गर्नुभएको छ, जति चाहिँ सिन्धुपाल्चोकमा हामीले गरेका छौँ भनेका छन्, त्यो माफिक हामीले प्राप्त गरेका छैनौँ। म अर्को कुरो त मलाई बताउँ, अहिले चाहिँ सिन्धुपाल्चोकको खास गरी राजनीतिक दलहरू, यहाँका चाहिँ समाजसेवीहरू, हामी बसेर गम्भीरतापूर्वक यसको बारेमा चाहिँ बहस पनि अब सुरु भइसकेको छ कि सिन्धुपाल्चोकको नाउँमा, सिन्धुपाल्चोकको भूकम्प पीडितको नाउँमा अहिले पत्रपत्रिकाले सार्वजनिक गरेको छ, स्थानीय पत्रपत्रिकाले करिब करिब 45 अरब रुपियाँ सिन्धुपाल्चोकको चाहिँ पुनर्निर्माणमा, सिन्धुपाल्चोकको चाहिँ राहत र उद्धारमा चाहिँ खर्च गर्यो भन्ने कुराहरू आएको छ। तर अहिले पनि मान्छेहरू एउटा चाहिँ सामान्य राहतको चाहिँ एउटा प्याकेजबाट चाहिँ त्यो प्राप्त नभएको अवस्था छ। पुनर्निर्माणको त एउटा चाहिँ आफ्नो ठाउँमा कुरा छ। यस कारणले यत्रो अरबौँ रुपियाँ सिन्धुपाल्चोकको चाहिँ जनताको नाउँमा, सिन्धुपाल्चोकको चाहिँ पीडित, भूकम्प पीडित मानिसहरूको नाउँमा आएको छ र त्यो चाहिँ कहाँ गयो?
हुन पनि नियमनकारी निकायले तदारुकताका साथ काम नगर्दा यी भूकम्प पीडितहरूका नाममा भित्रिएको 45 अर्बभन्दा बढी रकमको लेखाजोखा गर्नुपर्ने बेला भएको छ। भूकम्प पीडितका समस्या भन्दा पनि आफ्ना आवश्यकताका आधारमा गैर सरकारी संस्था चल्दा दात्री निकायको प्रतिबद्धता अनुसार काम हुन सकेको छैन। एउटै खाले कार्यक्रम लिएर जिल्ला भित्रिएका गैर सरकारी संस्थालाई एकद्वार प्रणालीमा लैजाने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी गोकर्ण मणि दुवाडीले जानकारी दिनुभयो।
आगामी दिनमा सङ्घ संस्थाहरूले कार्यक्रमहरू सञ्चालन गर्दा कम्तीमा लोकल अथोरिटी, स्थानीय प्रशासनसँग प्रभावकारी समन्वय गरेर जानुभयो भने यस्ता समस्या आउँदैन भन्ने हाम्रो बुझाइ।
यता पुनर्निर्माण प्राधिकरणले पनि सिन्धुपाल्चोकको सदरमुकामबाट एक वर्षपछि भूकम्प गएकै दिनबाट काम थालेको छ।
सबभन्दा पहिले हाम्रो उद्देश्य के भने पीडित जनताहरूलाई सरकारले दिनुपर्ने जुन चाहिँ अनुदान छ त्यसको चाहिँ 50,000 रुपियाँ हामी तुरुन्तै एग्रिमेन्ट गरेर दिने पक्षमा छौँ। अब त्यो चाँडै नै हुन्छ।
एक वर्षभरि सरकारले कानमा तेल हालेर बस्दा भूकम्प पीडितहरूलाई पीडामाथि पीडा थपिएको मात्र छैन, उनीहरूलाई परनिर्भरतातर्फ समेत उन्मुख बनाएको देखिन्छ। सरकारी नाराको व्यावहारिक कार्यान्वयन कहिले होला त? घर तथा टहरा बनाउने नाममा भित्रेको अर्बौं बजेट समेत यति बेलासम्म सार्वजनिक गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, सिन्धुपाल्चोक।
भूकम्प गएको एक वर्ष पुरा भएको सन्दर्भमा हामीले विभिन्न जिल्लाहरूमा हाम्रा संवाददाताहरूसँग कुराकानी गरिरहेका छौँ। अब हामी कुराकानी गर्दैछौँ हाम्रा गोर्खा संवाददाता प्रसन्न पोखरेलसँग। प्रसन्नजी,
हजुर हजुर।
विनाशकारी भूकम्प गएको एक वर्ष पुरा भएको छ, पुगेको छ र गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पले गोर्खालाई सबैभन्दा बढी क्षति पनि पुर्याएको थियो। अहिले त्यहाँको अवस्था के कस्तो छ? भूकम्प पीडितले राहतहरू पाएका छन् वा छैनन्? तपाईँले त्यहाँको रिपोर्टिङ गर्दाखेरि के कस्तो अनुभूतिहरू, अनुभवहरू पाउनुभयो? हामीलाई विस्तारमा जानकारी गराउनुहोस्।
बार्पाक केन्द्रबिन्दु रहेर गएको भूकम्पपछि गोर्खाको बार्पाक लगायत यहाँको 60वटा गाविस र नगरपालिकाको वडाहरूमा बसोबास गर्ने भूकम्प पीडितहरू तिरपालमा बस्न सुरु गरे। त्यसपछिको यो एक वर्षको अवधिलाई हेर्दा चाहिँ तिरपालबाट बिस्तारै यो जस्ता पाता छाएको टहरोसम्म चाहिँ भूकम्प पीडितहरू आइसकेको अवस्था छ। उनीहरूलाई यो टहरोसम्म आइपुग्नको लागि नेपाल सरकार र नेपाल सरकारले अनुमति दिएका विभिन्न दात्री निकायले सहयोग गरेको हामीले देखेका छौँ।
भनेपछि त्यहाँ सरकार अनि दातृ निकायको पहुँच पुगेको छ भन्न खोज्नु भएको यहाँले?
भूकम्प पीडितहरूले जे जति सहयोग पाए त्यो सरकारी सहयोग थियो र सरकार बाहेक चाहिँ एनजिओ आइएनजिओहरू हामी भन्ने गर्छौँ, उनीहरूले पनि सरकारले दिएको अनुमति अनुसार नै काम गरेका छन्। त्यो सरकारले नै अनुमति दिएर चाहिँ काम गरेको हुनाले पनि उनीहरूलाई चाहिँ यो भूकम्प पीडितलाई केही सहयोग पुगेको चाहिँ हामीलाई जानकारीमा छ। यद्यपि जे जति एक वर्षको अवधिमा पुनर्निर्माणका कामहरू सुरु गर्नुपर्ने थियो ती कामहरू चाहिँ भएका छैनन्। अब सरकारले अथवा पुनर्निर्माण प्राधिकरणले जति चाहिँ काम गर्नुपर्थ्यो, जति चुस्त दुरुस्त रूपमा काम गर्नुपर्थ्यो त्यो काम गर्न नसक्दा आफ्नै शैलीका पुरानै प्रकृतिका भूकम्प प्रतिरोधी गर्न सकेका छैनन्। यद्यपि भूकम्प प्रतिरोधी घरहरू बन्नुपर्ने चाहिँ देखिएको छ। बार्पाकलाई नै उदाहरण मान्ने हो भने यहाँको करिब 1357 घरधुरी मध्ये 30% जति घरहरू नयाँ बनिसकेका छन्। ती घरहरू एउटा पनि भूकम्प प्रतिरोधी छैन। पुरानै शैलीमा ढुङ्गा माटोको गारोहरू लगाएर बनाइएको छ। त्यसमा कुनै भूकम्प प्रतिरोधी चाहिँ प्रविधिहरूको विकास अथवा चाहिँ गर्न सकिएको छैन। पुराना मानिसहरू जो दक्ष कामदार छैनन् उनीहरूले नै घर बनाइरहेको हामीले देखेका छौँ। 20% घरहरू अझै निर्माणाधीन अवस्थामा रहेका छन्। अब 50% घरहरू अब बनिरहेको अवस्था छ भने अब 50% घरहरू मात्रै बन्न बाँकी छ। सरकारले चाहिँ पुनर्निर्माण प्राधिकरणले बनाएको नक्सा, सरकारले सार्वजनिक गरेको 17 प्रकारका नक्साहरूमध्ये कुनै पनि नक्सामा आधार नभइकन चाहिँ घरहरू बनाएको छ। त्यस कारणले अब सानोतिनो भूकम्प आउँदा पनि फेरि उही जोखिम चाहिँ रहने त्यो चाहिँ डरलाग्दो अवस्था देखिएको छ।
जस्तो कि अब हामीले बुझ्न सक्छौँ पुनर्निर्माण प्राधिकरण गठन हुन नै निकै समय लाग्यो र यसको गति सुस्त भइरहँदाखेरि त्यहाँ यसको पहुँच पर्याप्त भएको यहाँले पाउनु भएको छ। जनताहरू के भन्छन्, स्थानीयहरू के भन्छन्, उनीहरूको आवाज हामीले सुन्दाखेरि जुन रिपोर्टिङका क्रममा यहाँले पनि पठाउनु भएको रिपोर्टहरू हेर्दाखेरि यहाँको पुनर्निर्माणको गति सुस्त छ भनेर पठाउनु भएको थियो र यसले पनि हामीले पाउन सक्छौँ कि त्यहाँका जनताहरू खुसी छैनन् र यो पर्याप्त पनि हुन सकेको छैन। तपाईँले के देख्नु भएको छ, त्यहाँका स्थानीयहरू के भन्छन्, सरकारले के गरोस् भन्ने उनीहरूको आकांक्षा छ? अब
पुनर्निर्माण प्राधिकरण गोर्खा आएको चाहिँ 2 महिना जति भएको छ। गोर्खामै गोर्खा र धादिङ जिल्ला हेर्ने गरी पुनर्निर्माण प्राधिकरणको उपक्षेत्रीय कार्यालय गोर्खामा खोलेको छ। त्यसमा 13 जना कर्मचारी रहने भने पनि अहिले 3 जना कर्मचारीहरू हुनुहुन्छ। पुनर्निर्माण प्राधिकरणले गोर्खाको हंसपुरबाट चाहिँ पुनर्निर्माणको प्रक्रिया सुरु गरेको छ। यद्यपि लाभग्राहीसँग सम्झौता भए पनि लाभग्राहीको खातामा पहिलो किस्ताको 50,000 रुपियाँ चाहिँ अहिलेसम्म पुगेको छैन। राष्ट्रिय वाणिज्य बैङ्कको शाखा भएको भन्दै हंसपुरबाट चाहिँ पुनर्निर्माणको काम सुरु गरिएको हो। यद्यपि आज सम्माननीय राष्ट्रपतिज्यूले बार्ताकबाट पनि भूकम्प पुनर्निर्माणको लागि चाहिँ अभियान थाल्ने भन्ने कार्यक्रम रहेको छ। बार्ताक 4 का गोपाल विकको घर शिलान्यास गरेर राष्ट्रपतिज्यूले पुनर्निर्माणको काम सुरु गर्नुहुनेछ। यद्यपि बार्ताकमा आजसम्म पनि त्यो को को लाभग्राहीहरूले चाहिँ अनुदान पाउँछन् भनेर सूची सार्वजनिक गर्न पुनर्निर्माण प्राधिकरणले सकिरहेको छैन। यसै अब जनताहरूले चाहिँ यो बर्खा अगाडि नै घर बनाउन पाए हुन्थ्यो भन्ने खालको चाहिँ कुरा गरिराख्नु भएको छ। अनुदान सहयोग छिटो पाउनु पर्यो भन्ने खालको माग गरिराख्नु भएको छ। यद्यपि ती मागहरू उप चाहिँ पुनर्निर्माण प्राधिकरण, जिल्ला दरिद्रको उद्धार समिति, नेपाल सरकारले चाहिँ पुरा गर्न सकिराखेको छैन। मानिसहरूमा, भूकम्प पीडितहरूमा, भूकम्प प्रभावितहरूमा एउटा खालको आक्रोश देखिएको छ। हामीले चाहिँ बर्खा काट्यौँ, हिमपात काट्यौँ, हावाहुरी दुःख कष्ट भयो, तैपनि सरकारले अझ पुनर्निर्माणका लागि अनुदान दिन सकिरहेको छैन भन्ने किसिमले चाहिँ कुराहरू उठ्ने गरेको छ। यद्यपि सरकारले जे जति सहयोग गरेको छ त्यो पनि विपदमा गरेको सहयोग प्रति चाहिँ भूकम्प पीडितहरू आभारी नै देखेका छौँ हामीले।
धन्यवाद छ यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा गोर्खाबाट रिपोर्टिङ गर्ने संवाददाता प्रसन्न पोखरेल। जनताहरू आक्रोशित छन्, अझै पनि त्यहाँ पुनर्निर्माणका कामले गति लिन सकेको छैन। यद्यपि सरकारले गरेका जुन कार्यहरू रहेका छन् त्यसप्रति भने जनताहरू त्यहाँका स्थानीय आभारी नै देखिन्छन्। हामीलाई गोर्खाबाट प्रसन्न पोखरेलले जानकारी गराउनुभयो। समाचारमा अब बाँकी प्रसङ्गहरू। हिजो वैशाख 11 अर्थात् लोकतन्त्र दिवस जनआन्दोलन 2062-63 सफल भएको 10 वर्ष पुरा भएको छ। तर यस अवधिमा जनताले के पाए त? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
वैशाख 11 अर्थात् लोकतन्त्र दिवस 19 दिने दोस्रो जनआन्दोलन सफल भई राजाको निरङ्कुश सत्तामा अंकुश लागेको र विघटित प्रतिनिधि सभा पुनर्स्थापित भएको दिन। 2062 साल चैत 24 गते सुरु भएको जनआन्दोलन 2063 साल वैशाख 11 गतेसम्म चलेको थियो। राजतन्त्रले घुँडा टेकी दलीय व्यवस्थामा शासन व्यवस्था फर्किएको दिनको सम्झनामा हरेक वर्ष वैशाख 11लाई लोकतन्त्र दिवसको रूपमा मनाउने गरिन्छ। लोकतन्त्र स्थापनाको 10 वर्ष पुरा भएको छ। यस अवधिमा संविधान सभाको चुनाव दुई पटक भयो। राजतन्त्र विधिवत रूपमा अन्त्य भई गणतन्त्र संस्थागत भइसकेको छ। अनि संविधान सभाबाट आफ्नो संविधान आफै लेख्ने नेपाली जनताको 65 वर्षे सपना साकार पार्दै दोस्रो संविधान सभाले 2072 असोज 3 गते ऐतिहासिक संविधान जारी गर्यो।
संविधान सभाबाट पारित एवं संविधान सभाका सम्मानित अध्यक्षद्वारा प्रमाणित भई प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि प्रारम्भ भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
संविधान जारीपछि मुलुक समृद्धको बाटोमा अघि बढ्ने धेरैको अपेक्षा थियो, तर असोज 7 गतेदेखि माघ 21 गतेसम्म भएको नाकाबन्दीले देशलाई थप धेरै वर्षपछि धकेलेको छ। अनि 2072 वैशाख 12 गते आएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पले पनि धेरै नेपालीलाई पीडामा धकेलेको छ। लोकतन्त्र स्थापनाको 10 वर्ष पुगेर 11औं वर्षमा लागेको छ। तर यति बेला प्रश्न उठेको छ, लोकतन्त्र स्थापनापछि जनताले के पाए त?
जनताले चाहे जस्तो कुरा, कार्यकर्ताले प्रतिबद्धता जाहेर गरे जस्तो कुरा नेतृत्वले दिनुपर्ने जो सुशासन हो, समृद्धि हो र अमन चयन हो, यो कुनै पनि कोणबाट हेर्दाखेरि गएको 10 वर्षले जनताले चाहे जस्तो चिज दियो भन्नलाई चाहिँ कमसेकम मसँग चाहिँ सामग्री केही पनि।
अहिले सार्वजनिक कार्यक्रममा नेताहरूले लोकतन्त्र र आर्थिक समृद्धिका कुरा गर्न छुटाउँदैनन्। तर अवस्था कस्तो छ भने लोकतन्त्र बहालीपछि पनि बालबच्चा र आफ्नो पेट भर्नकै लागि 30 लाख भन्दा बढी युवा विदेशी सकेका छन्। गाउँ रित्तिएका छन्। भ्रष्टाचार बढ्ने र महँगीले जनताको ढाड सेकिरहेको छ। जनताले विश्वास गरेका नेताहरूको कद घटिरहेको छ। शहीद तथा घाइतेहरूको आक्रोश चुलिँदो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि काभ्रेमा सार्वजनिक जग्गा अतिक्रमणको क्रम बढ्दो, सरकारवाला निकाय मौन। आदिवासी जनजाति चलचित्र महोत्सव काठमाडौँमा सुरु। साताव्यापी कार्यक्रम अन्तर्गत विभिन्न जात जातिका 10वटा चलचित्र प्रदर्शन गरिँदै। र भूकम्प र मधेस आन्दोलनबाट सबैभन्दा बढी औद्योगिक क्षेत्र प्रभावित बनेको उद्योग मन्त्रीको भनाई, खनिज पदार्थ उत्खनन गर्न छिटै चिनिया टोली खटिने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूकम्प गएको एक वर्ष पूरा भएको सन्दर्भमा दर्शकवृन्द, हामी यति बेला विभिन्न जिल्लाहरूमा संवाददाताहरूसँग त्यहाँको समग्र अवस्था के कस्तो छ भनेर जानकारी लिने प्रयासमा जुटिरहेका छौँ। र दूरदराजका मात्र होइन, हामी काठमाडौँको पनि कुरा गर्न सक्छौँ। काठमाडौँमा पनि जुन समस्याहरू देखा परेका छन्, भूकम्प पछिको एक वर्षभित्र सरकारको पहुँच जसरी पुग्नुपर्ने थियो त्यो पुग्न नसकेको महसुस हामी गर्दैछौँ। यसबारेमा हामी थप जानकारी लिन्छौँ हाम्रा संवाददाता अमृतराज काफ्लेसँग। अमृतजी, भूकम्प गएको एक वर्ष आज पुगेको सन्दर्भमा तपाईँ बताइदिनुहोस्, काठमाडौँको अवस्था के कस्तो छ? राजधानी काठमाडौँ, जसलाई हामीले सपनाको सहर पनि भन्ने गर्छौँ, यो सपनाको सहरमा जुन मानिसहरू ओहिरिएर बसेका छन्, यद्यपि ती मानिसको सपनाहरू साकार भएका छैनन् र विनाशकारी भूकम्पमा परेर मानिसको जुन आशा अपेक्षाहरू जसरी भग्नावशेषमा परिणत भएका छन्, सरकारको पहुँच के कसरी पुगेको छ र यहाँका मानिसहरू के भन्दैछन्, समग्रमा बताइदिनुहोस्।
गरिमाजी, यहाँले पृष्ठभूमिमा भने जस्तै काठमाडौँ देशको राजधानी र भूकम्प पीडित विभिन्न जिल्लाका नागरिकहरू काठमाडौँ आएर बस्ने सँगसँगै काठमाडौँ, ललितपुर, भक्तपुरका भूकम्प पीडितहरूको अवस्था पनि अझै उस्तै छ। सरकारले खास गरी भूकम्प प्रभावित 14वटा जिल्लामध्ये काठमाडौँ, ललितपुर, भक्तपुरलाई अलि यो जुन भूकम्पबाट प्रभावित व्यक्तिहरू छन् तिनीहरूको लगत सङ्कलनको काम पनि अहिलेसम्म गर्न सकेको छैन। कतिजना चाहिँ भूकम्पबाट प्रभावित छन् भनेर त्यो सङ्कलन गर्न नसकेको र गर्न पनि नसकेको, राहतको काम पनि काठमाडौँमा अलि ढिला गरी सुरु भएको र पुनर्निर्माणको काम पनि बाहिर जिल्ला सुरु भइसकेको तर काठमाडौँमा सुरु नभएको भनेर पीडितहरू एक किसिमको सरकारसँग आक्रोश पोखिरहेका छन्। अहिले पनि काठमाडौँको चुच्चेपाटी, भक्तपुरका विभिन्न ठाउँहरूमा विभिन्न बाहिर जिल्लाबाट आएका र काठमाडौँकै उपत्यकाभित्रकै भूकम्प पीडितहरू पनि काठमाडौँका विभिन्न ठाउँमा बसिरहेका छन्। पुनर्निर्माणको काम सुरु नहुँदा उनीहरू निराश बनेको अवस्था देखिन्छ। गरिमाजी,
जस्तो कि पुनर्निर्माणको कुरा यहाँले पनि उठाउनुभयो, यहाँ सरकारको जुन किसिमको पुनर्निर्माणको कुराहरू गर्दाखेरि सरकारले राजधानीलाई चाहिँ किन हेला गरेको होला? राजधानीमा जुन हाम्रो 75वटै जिल्लाका मानिसहरू आएर बस्नु भएको छ, यहाँको जनसङ्ख्याको आबादी पनि ठुलो छ, सरकारको ध्यान यतातर्फ किन जान नसकेको होला? के लाग्छ यहाँलाई?
गरिमाजी, यही प्रश्न तपाईँले जुन प्रश्न मसँग गर्दै हुनुहुन्छ त्यही प्रश्न राष्ट्रिय भूकम्पबाट प्रभावित पुनर्निर्माण प्राधिकरण जुन पुनर्निर्माणका लागि गठन गरिएको थियो त्यसैका कार्यकारी निर्देशक सुशील गेवालीसँग केही दिन अगाडि मात्र मैले कुरा गरेको थिएँ। खास गरी दुर्गम र पहाडी जिल्लाहरूमा लगत सङ्कलनको काम निकै धेरै समय लाग्ने भए कारण सुरु त्यहाँबाट गरिए पनि अब केही दिनभित्र काठमाडौँ उपत्यकामा पनि पुनर्निर्माणको क्रम सुरु हुनेछ। यद्यपि बढी प्रभावित र दुर्गम मानिएका पहाडी जिल्लाहरूमा पहिला पुनर्निर्माण र राहत वितरण लगायतको काम हामी सुरु गर्छौँ। सँगसँगै राजधानी उपत्यका केही सुगम र सहज हुने भएको कारणले अलि केही समय पछाडि मात्रै हामी गर्छौँ भनेर हामीलाई बताउनु भएको थियो। सायद सरकारी कुरा त्यस्तै हुनुपर्छ। दुर्गम जिल्लामा लगत सङ्कलन पुनर्निर्माणको काम सुरु गर्न केही अप्ठ्यारो महसुस हुने, अप्ठ्यारो हुने भएको कारण त्यहाँ पहिला सुरु गरिएको र काठमाडौँ उपत्यका खास गरी भौगोलिक हिसाबले पनि केही सुगम रहेको ठाउँमा अब केही दिनभित्रै लगत सङ्कलन सकिसके पछाडि पुनर्निर्माणको काम सुरु हुनेछ। सायद आजै सरकारले 3,19,000 परिवारलाई त्यो रकम दिने भनेर सम्झौता गर्दैछ। 11 बजे पछाडि 11:56 जाँदा राष्ट्रपति विद्यादेवी भण्डारी गोर्खाको बारपाक पुगेर त्यहाँ भूकम्प स्मारक स्थापना गर्ने कार्यक्रम रहेको छ। सरकारले जानकारी गरे अनुसार 3,19,000 परिवारलाई आजै रकम दिने सम्झौता गरिँदैछ। उहाँहरूलाई आज तपाईँहरूले अब यति रकम पाउनुहुन्छ भनेर एउटा प्रमाणपत्र पनि दिने सरकारले बताएको छ। गरिमाजी।
धन्यवाद यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अमृतराज काफले। हामी भूकम्पबाट बेसरी हलिएका छौँ। भूकम्पका सम्झनाका ती भग्नावशेषमुनि हाम्रो मन निकै अझै पनि आत्तिरहेको छ र आज भूकम्प गएको एक वर्ष पुगेको सन्दर्भमा हामीले हाम्रा काठमाडौँ संवाददाता अमृतराज काफ्लेसँग पनि कुराकानी गऱ्यौँ र हामी टाढा जानै पर्दैन, दूरदराज जानै पर्दैन, सपनाको नगरी भनेर चिनिने काठमाडौँ सहर महानगरपालिका पनि अझै पनि लगत सङ्कलन यहाँ हुन सकेको छैन र पुनर्निर्माणको कार्य अझै यहाँ सुरु हुन सकेको छैन। हामी आज जिल्ला जिल्लामा कुराकानी गरिरहेका छौँ। भूकम्प गएको एक वर्ष पुरा भएको सन्दर्भमा विभिन्न जिल्लाहरूमा संवाददाताहरूसँग त्यहाँको समग्र अवस्था के कस्तो छ भन्ने जानकारी लिने प्रयास गरिरहेका छौँ र यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा धादिङका संवाददाता मनिष दुवाडी। मनिषजी,
हजुर गरिमाजी।
भूकम्प गएको आज एक वर्ष पुगेको सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ। विभिन्न जिल्लामा नेपालका भूकम्प पछि विक्षत भएका ती सबै ग्रामीण भेगहरूबाट के कस्तो छ त्यहाँको अवस्था, के छ त्यहाँको भूकम्प पीडितको अवस्था भनेर जानकारी लिने प्रयास गरिरहेका छौँ। र बताउनुहोस् मनिषजी, धादिङको अवस्था के कस्तो छ? धादिङमा सरकारको उपस्थितिलाई त्यहाँका जनताले कसरी अनुभूति गरेका छन्, समग्रमा बताइदिनुहोस्।
हजुर गरिमाजी, जुन 2072 वैशाख 12 गते विनाशकारी भूकम्प आयो त्यस लगत्तै धादिङमा पनि देशभरका 14 जिल्लामध्ये धादिङ पनि एउटा अति प्रभावित जिल्लाको रूपमा सरकारले नै राख्यो र अति प्रभावित जिल्लाहरूमध्ये छैटौँ नम्बरमा धादिङ रहेको छ। त्यसपछि भूकम्प लगत्तै धादिङ जिल्लाभर 680 जना मानिसहरूको मृत्यु भयो भने 1944 जना मान्छेहरू चाहिँ घाइते भए। त्यसमा पनि 500 भन्दा बढी चाहिँ गम्भीर घाइते छन् र जुन पनि अहिले पनि उनीहरू उपचारकै क्रममा छन्। जसरी भूकम्प गयो त्यसपछि उनीहरू त्रिपाल र टहरामा बसे भने सरकारी पुनर्निर्माणका पर्खाइमा अझै पनि जुन वैशाख 12 गते जसरी बसेका थिए अहिलेको वैशाख 12 गते आइपुग्दा पनि उनीहरूको अवस्था जस्ताको तस्तै छ। आपतकालीन राहत र उद्धारको सहयोग सरकारबाट पाए पनि सरकारबाट ले दिने भनेर घोषणा गरेको 2 लाख रुपियाँ घर बनाउनका लागि अनुदान नपाउँदाखेरि उनीहरूको अवस्था अहिले पनि टहरामै बितिरहेको छ र वास्तविक पीडितहरू वृद्ध वृद्धा र जुन 12 गते घाइते भएका, गम्भीर घाइते भएर अझै पनि उपचार गरिरहेका छन्, तिनीहरू एकदमै पीडित अवस्थामै रहेका छन् अहिले।
जस्तो हामी धादिङको कुरा गर्दैछौँ, धादिङका स्थानीयहरू के भन्छन् र सँगसँगै कुरा पनि आउँछ पीडितको कुरा गर्दाखेरि गैर पीडितले पनि त्यहाँ केही गलत फाइदा उठाउन खोज्ने गतिविधि देखियो भनेर त्यहाँको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? पीडितले राहत पाएका छैनन् नै, गैर पीडितको त्यस्तो किसिमको कुनै चलखेल यहाँले रिपोर्टिङका क्रममा खट्दाखेरि पाउनु भएको छ वा छैन?
एकदमै छ गरिमाजी, यो एकदमै छ।
हजुर।
जुन हाम्रो उत्तरी धादिङ चाहिँ धादिङको 5वटा गाविस जुन अहिलेसम्म सडक सञ्जालले छुन सकेको छैन, त्यो गाविसमा चाहिँ अलि भूकम्पले बढी क्षति पुर्यायो। त्यो ठाउँमा तत्काल उद्धार सम्भव नहुँदाखेरि मानवीय क्षति पनि बढी हुन पुग्यो। त्यहाँका घरहरू पनि बढी भत्किएर अलिकति पहिरोका जोखिममा रहेका बस्तीहरूबाट स्थानीयहरू विस्थापित भएर अन्यत्र बस्न थाले। त्यही अनुरूपमै अब यो गैर पीडितहरूले त्यसैको फाइदा उठाउँदै वास्तविक पीडितहरूकै लय लयमा लागेर अहिले धादिङदेखि आसपासमा 7-8वटा शिविरमा बसिरहेका छन् उनीहरू। र जुन शिविरमा चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि भनिरहेको छ कि शिविरमा 75% चाहिँ गैर पीडितहरू छन् भने 25% चाहिँ वास्तविक पीडितहरू छन्। जो त्यो गैर पीडितहरू चाहिँ कस्ता हुन् भने लामो समयदेखि नै धादिङ बेसीमै डेरा गरेर बसेका जुन उत्तरी धादिङकै हुन्, तिनीहरूले चाहिँ यो वास्तविक पीडितहरूकै सँगै शिविरमा बसेर राहत र अन्य सरकारी फाइदाहरू चाहिँ अब यो वास्तविक पीडितहरूलाई मारमा पारेर तिनीहरूले लुटिरहेका छन्। यो कुरा चाहिँ एकदमै जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि जानकार छ र चाहेर पनि उनीहरूलाई शिविरबाट हटाउन सकेको छैन, जसले गर्दाखेरि वास्तविक पीडितहरू अझै मारमा परेका छन् भने उनीहरूको व्यवस्थापनमा पनि अप्ठ्यारो भइरहेको छ।
धन्यवाद यहाँलाई जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङ संवाददाता मनिष दुवाडी। दर्शकवृन्द, विनाशकारी भूकम्प गएको एक वर्ष पुगेको सन्दर्भमा हाम्रा जिल्ला संवाददाताहरूसँग हामीले कुराकानी गरेर बुझ्ने प्रयास गऱ्यौँ त्यहाँको अवस्था के कस्तो छ, सरकारी अनुदान कहिले पाइएला र घर बनाउला भनेर पाल अनि टहरमै हिउँद र बर्खा काटेका पीडितको आवाज के रहेको छ र सँगसँगै विपदको समयमा सरकारको उपस्थिति कस्तो रह्यो जान्ने प्रयास गर्यौं। समाचारमा फेरि एकैछिन विश्रामपछि भूकम्प र मधेस आन्दोलनबाट सबैभन्दा बढी औद्योगिक क्षति प्रभावित बनेको उद्योग मन्त्रीको भनाई, खनिज पदार्थ उत्खनन गर्न छिटै चिनिया टोली खटिने। र मनाङ मर्स्याङदी क्लबलाई पोखरा कप फुटबल प्रतियोगिताको उपाधि, फाइनलमा आर्मी 5-0 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब खेल समाचार। मनाङ मर्स्याङदी क्लबले मनोकामना केबल कार पोखरा कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। पोखरा रङ्गशालामा हिजो भएको फाइनल खेलमा मनाङले विभागीय टिम आर्मीलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै उपाधि जितेको हो। मनाङलाई जित दिलाउन अनिल गुरुङ र ओलाओले 2-2 तथा सुजल श्रेष्ठले 1 गोल गरेका थिए। खेल सुरु भएको दोस्रो मिनटमा नै मनाङका कप्तान अनिल गुरुङले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 10औं मिनटमा पुनः अनिलले नै गोल गर्दै टिमको अग्रतालाई दोब्बर बनाए। खेलको 23औं मिनटमा आर्मीका सन्तोष तामाङ र मनाङका हेमन गुरुङ मैदानमा झगडा गरेपछि रातो कार्ड खाँदै मैदानबाट बाहिरसँगै दुवै टिम 10 जनामा सीमित भएका थिए। त्यसपछि मनाङ झनै आक्रामक बन्दै आर्मी विरुद्ध थप 3 गोल गर्न सफल भए। मनाङका लागि थप गोल सुजल श्रेष्ठले खेलको 29औं तथा ओलाओले 35औं र 48औं मिनटमा गरेका थिए। प्रतियोगिताको विजेता मनाङले नगद 5,05,555 रुपैयाँ सहित ट्रफी हात पारेको छ। त्यस्तै प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी हुन सफल मनाङका कप्तान अनिल गुरुङले एक थान मोटरसाइकल हात पारे। कास्की फुटबल संघले आयोजना गरेको प्रतियोगितामा व्यक्तिगत विधातर्फ मनाङका खेलाडीको वर्चस्व रह्यो। मनाङका किरण चेम्जोङले सर्वोत्कृष्ट गोलरक्षक, डिफेन्समा कमल श्रेष्ठ, कोचमा छिरिङ लोप्साङ घोषित भए। यता सर्वोत्कृष्ट फरवर्डमा मनाङका ओलाओले र एपीएफका रञ्जन विष्ट घोषित हुँदा मिडफिल्डरमा भने आर्मीका विमल राणा सर्वोत्कृष्ट ठहरिए। सर्वोत्कृष्ट भएका खेलाडीले जनही 15-15 हजार नगद प्राप्त गरेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। गोर्खाको बारपाकमा केन्द्रबिन्दु भएर भूकम्प गएको आज एक वर्ष पुरा, ज्यान गुमाउनेको सम्झना गरिँदै पीडितको पीडा अझै पनि उस्तै। 10 वर्ष पुग्दा समेत लोकतन्त्र आएको अनुभूति गर्न नपाएको नागरिकको गुनासो, संविधान जारी हुनु नै ठूलो उपलब्धि भएको नेताहरूको प्रतिक्रिया। अहिलेको सरकारले गतिरोध अन्त्य गर्न नसक्ने माओवादी अध्यक्षको दावी, एकजुट भई संविधान कार्यान्वयनमा लाग्न दलहरूलाई पूर्व सभामुख नेम्बाङको आग्रह। काभ्रेमा सार्वजनिक जग्गा अतिक्रमणको क्रम बढ्दो, सरकारवाला निकाय मौन। र मनाङ मर्स्याङदी क्लबलाई पोखराका फुटबल प्रतियोगिताको उपाधि, फाइनलमा आर्मी 5-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।